सो साथीहरू, हिजो म त्यसै बसिरहेको बेला रिल स्क्रोल गर्दै थिएँ र मेरो अगाडि एउटा यस्तो रिल आयो जसमा लिटरली 2 मिलियन लाइक्स थिए। अनि अब मैले यसको भ्युज चेक गरेँ। भाइ साहब, यसमा मात्र 2 दिनमा 39 मिलियन भ्युज आइसकेका थिए। यति मात्र होइन, यसका सबै रिल्समा मिलियन्स भ्युज थिए। जब मैले युट्युबमा सर्च गरेँ, मलाई एउटा मात्र च्यानल भेटियो जसले यस प्रकारका भिडियोहरू अपलोड गरेको छ। उसले मात्र 65वटा भिडियो अपलोड गरेर आफ्नो च्यानलमा 2 लाख बढी सब्सक्राइबर बनाएको छ। तर यो च्यानलले एउटा गल्ती गर्यो जसले गर्दा युट्युबले यसको च्यानल मोनिटाइज गरेन। त्यो गल्ती के हो र त्यसको समाधान के छ, म तपाईँहरूलाई भिडियोको अन्तिममा बताउनेछु। तर योभन्दा पहिले यस्तो भिडियो कसरी बनाउने भन्ने जानौँ। यसका लागि तपाईँले क्रोममा गएर च्याट जिपिटी सर्च गर्नुपर्छ र पहिलो वेबसाइट खोल्नुपर्छ। यदि तपाईँले पहिलोपटक यो वेबसाइट खोल्नुभएको हो भने साइन इन गर्नुहोला। अब तपाईँले यहाँ एउटा प्रम्प्ट लेख्नुपर्नेछ केही यसरी। यदि लेखेर सेन्ड गरिदिनुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ प्रम्प्ट तयार भइसकेको छ। यदि तपाईँलाई अरू कुनै जनावरको हाइब्रिड ब्रिज प्रम्प्ट बनाउनु छ भने आफ्नो रोजाइको जनावरको नाम लेख्नुहोस्। लियोनार्डो एआईबाट इमेज बनाउने तरिका। साथीहरू, अब तपाईँले यो प्रम्प्टलाई यहाँबाट कपी गर्नुहोस् र क्रोममा गएर लियोनार्डो एआई सर्च गरी पहिलो साइट लेख्नुहोस्। यदि तपाईँले साइन इन गर्नुभएको छैन भने आफ्नो जिमेल आइडी प्रयोग गरेर साइन इन गर्नुहोस्। त्यसपछि इमेज कन्ट्रोलको विकल्पमा क्लिक गर्नुहोस्। आफ्नो प्रम्प्टलाई त्यहाँ पेस्ट गर्नुहोस्। सेटिङ आइकनमा गएर इमेज साइजलाई 9.16 एस्पेक्ट रेसियोमा सेट गर्नुहोस्। क्रिएटमा क्लिक गरेर केही बेर पर्खनुहोस्, तपाईँको तस्बिर तयार हुनेछ। तपाईँलाई मनपर्ने तस्बिर डाउनलोड गर्नुहोस्। च्याट जिपिटीबाट नयाँ प्रम्प्ट लिने तरिका। अब तपाईँले यहाँ हाइब्रिड तस्बिर जसमा साँडे र बिच्छी एकसाथ छन् हुन बनाउन च्याट जिपिटीबाट अर्को प्रम्प्ट लिनुपर्ने हुन्छ। त्यसका लागि च्याट जिपिटीलाई यो निर्देशन दिनुहोस्। च्याट जिपिटीले तपाईँलाई एउटा राम्रो प्रम्प्ट दिनेछ। यसलाई कपी गरेर पुनः लियोनार्डो एआईमा जानुहोस्, पेस्ट गर्नुहोस् र क्रिएटमा क्लिक गर्नुहोस्। आफूलाई मनपर्ने तस्बिर डाउनलोड गर्नुहोस्। तस्बिरलाई एनिमेट गर्ने तरिका। अब आफ्नो हाइब्रिड तस्बिरलाई एनिमेट गर्नका लागि लुमा एआईको वेबसाइट जानुहोस्। यो वेबसाइट खोल्नुहोस् र कन्टिन्यू विथ गुगलमा क्लिक गरेर साइन इन गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ दुईवटा विकल्पहरू पाउनुहुनेछ। पहिलो वेबसाइट भिडियो बनाउने र दोस्रो इमेज फोटो वा भिडियो बनाउने। तपाईँले दोस्रो विकल्प छान्नुहोस् र ग्यालरीको आइकनमा क्लिक गरेर आफ्नो फोटो अपलोड गरिदिनुहोस्। माथि एउटा प्रम्प्ट हाल्ने ठाउँ देखिन्छ, त्यहाँ एड मोसन लेखिदिनुहोस्। तल रहेको जेनेरेट बटनमा क्लिक गरेपछि भिडियो बन्न सुरु हुनेछ। भिडियो डाउनलोड गर्नका लागि 3 डटमा क्लिक गर्नुहोस्। भिडियो मुनि एउटा वाटरमार्क देखिनेछ। यसलाई हटाउन भिडियोलाई थोरै जुम गर्नुहोस् वा ब्लर गरिदिनुहोस्। अन्त्यमा आफ्नो दुवै इमेजहरूलाई किनमास्टर एपमा लैजानुहोस्। पहिले त्यो इमेज इम्पोर्ट गर्नुहोस् जसमा दुवै जनावरहरू अलग अलग छन् र त्यसपछि तपाईँले भिडियोमा कन्भर्ट गरेको फाइल राख्नुहोस्। यति गरिसकेपछि एउटा राम्रो ब्याकग्राउन्ड म्युजिक पनि थपिदिनुहोस्। अनि अब तपाईँले आफ्नो इमेजलाई ब्याकग्राउन्ड म्युजिकको हिसाबले इन्ट्री गर्नुपर्छ र बिचमा एउटा ट्रान्जेक्सन पनि थप्नुपर्छ। अनि अब तपाईँले आफ्नो भिडियोलाई प्ले गरेर हेर्नुपर्छ कि तपाईँको भिडियो हेर्दा कति कुल देखिन्छ। अनि अब म तपाईँलाई त्यो समस्या बताउँछु जसको कारणले युट्युबले त्यो व्यक्तिको च्यानल मोनिटाइज गरेन। कुरा के हो भने ती व्यक्तिले आफ्ना भिडियोहरूमा आफ्नो तर्फबाट केही पनि युनिक अद्वितीय कुरा थपेका थिएनन्। उनले केवल तस्बिरहरू र ब्याकग्राउन्ड म्युजिक राखेर भिडियोहरू अपलोड गर्दै गए, जसका कारण उनको च्यानलमा भ्युज त आए र सब्सक्राइबर पनि मिले, तर उनको च्यानल मोनिटाइज भएन। अनि अब म यो समस्याको समाधान बताउँछु जसले मात्र यस भिडियोमा आफ्नो मार्फतबाट केही युनिक कुरा थप्नु पर्ने हुन्छ। जस्तै कि तपाईँ एआई भोइसको प्रयोग पनि गर्न सक्नुहुन्छ। भिडियोमा देखाए जस्तै यदि तपाईँले साँडे र बिच्छी एकैसाथ राख्नुभयो भने यस्तो देखिन्छ।
If we combine a bull and a scorpion, then how would they look?
र यदि तपाईँले आफ्ना सबै भिडियोहरूमा यसो गर्नुभयो भने तपाईँको च्यानल अवश्य मोनिटाइज हुनेछ। र अब यदि तपाईँलाई भिडियो थोरै पनि राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र जसलाई 2027 सम्म एक सफल युट्युबर बन्न छ ऊ च्यानललाई सब्सक्राइब गरेर हाम्रो यस सानो परिवारको सदस्य बन्न सक्छ। र केही शङ्का छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ, सबैको जवाफ मिल्नेछ। आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.